अनुसन्धानको घेरामा पर्ने डरले स्विजरल्याण्ड टाप भनेपछि जगदीश खरेलले संसदबाटै झम्टिए।
सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो।
प्रमाणित गर्न सके आफूले राजनीतिबाट सन्यास लिने दाबी। विगत एक हप्तादेखि रासपा सांसद जगदीश खरेल स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा अनुसन्धानको घेरामा पर्ने डरले सुटुक्क विदेश भागेको आरोप लागेपछि खरेलले संसदमा आफूमाथिको आरोपबारे वितण्डा मच्चाएका छन्। सभामुख डीपी अर्याललाई सम्बोधन गर्दै गर्जिएका सांसद खरेलले आफ्ना बारे झुटो खबर फैलाउनेलाई सिधा चुनौती दिँदै आफूमाथि लगाएको आरोप पुष्टि गर्न ठाडो चेतावनी दिएका छन्।
पत्रिकाका चाहिँ ओनरहरू, त्यसका सम्पादक र जो जो सम्बद्ध छन् उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गर।
खरेलले आफ्नो स्विजरल्याण्ड भ्रमणलाई लिएर प्रकाशित समाचारप्रति कडा आपत्ति जनाउँदै प्रतिनिधि सभाको आज बसेको बैठकमा आफू विरुद्ध भ्रमपूर्ण र प्रतिष्ठामाथि आघात पुग्ने गरी समाचार सम्प्रेषण गरिएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद खरेलले राजधानी दैनिक पत्रिकाले स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा अनुसन्धानको घेरामा पर्ने डरले पूर्व सञ्चार मन्त्री सुटुक्क विदेश भागे भन्ने आशयको समाचार प्रकाशित गरेको भन्दै त्यसप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उनले उक्त समाचार पूर्ण रूपमा भ्रामक, तथ्यहीन र नियोजित ढङ्गले प्रस्तुत गरिएको खरेलको दाबी छ। संसद बैठकमा बोल्दै उनले यस्तो समाचारले केवल आफ्नो व्यक्तिगत मान प्रतिष्ठा मात्र नभई संसद, आफ्नो राजनीतिक दल र आफूले प्रतिनिधित्व गर्ने सार्वजनिक जिम्मेवारीमाथि समेत चोट पुगेको बताए। उनले आफूलाई कुनै प्रमाण बिनै ठगी प्रकरणसँग जोडेर समाचार बनाइनु पत्रकारिताको न्यूनतम मर्यादा विपरीत भएको टिप्पणी गरेका छन्। उनले भने, राजधानी दैनिक पत्रिकाले पूर्व सञ्चार मन्त्री अनुसन्धानको घेरामा पर्ने डरले सुटुक्क विदेश भागे भनेर समाचार लेखेको रहेछ। त्यसप्रति म गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु। स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरण भनेर त्यसमा मलाई जोडेर लेखिएको समाचार यति भ्रामक र घटिया स्तरले जसरी प्रकाशित गरियो, यसले मेरो मान प्रतिष्ठा, संसद र मेरो पार्टीप्रति पनि अपमान गरेको छ। खरेलले आफू स्मार्ट टेलिकम प्रकरणमा कुनै पनि रूपमा संलग्न नरहेको दावी गरेका छन्। उनले उक्त प्रकरणसँग सम्बन्धित एउटा बैठकमा समेत आफू सहभागी नभएको स्पष्ट पारे। सञ्चार मन्त्रीको जिम्मेवारी सम्हालेका बेला आफू संलग्नता रहेको पुष्टि गर्न सकिने कुनै प्रमाण भए सार्वजनिक गर्न उनले चुनौती समेत दिएका छन्। उनले संसदमा उभिएर भने, यस सम्बन्धमा एउटा मिटिङ मात्र गरेको रहेछ भने पनि म सम्पूर्ण राजनीतिबाट बिदा लिन तयार छु। उनले आफूमाथि लगाइएका आरोप केवल राजनीतिक र व्यक्तिगत चरित्र हत्या गर्ने उद्देश्यले प्रेरित रहेको आरोप लगाए। सांसद खरेलले पत्रकारिताको नाममा कसैको व्यक्तिगत स्वाभिमानमाथि आक्रमण गर्न नहुने उल्लेख गर्दै तथ्य र प्रमाण बिना समाचार लेखिनु गम्भीर विषय भएको बताए। उनले समाचार प्रकाशन गर्ने पक्षलाई खुला चुनौती दिँदै आरोप प्रमाणित गर्न आग्रह गरेका छन्। प्रमाणित गर्न नसके आफ्नो पत्रिका बन्द गर्ने हिम्मत गर्न समेत उनले चुनौतीपूर्ण शैलीमा प्रश्न गरेका छन्। उनले भने, प्रचार र झुटो लान्छना लगाउन सी ग्रेडको पत्रकारिता गर्ने नाममा कसैको व्यक्तिगत स्वाभिमानमाथि चुनौती दिन्छ भने म उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु। प्रमाणित गर्न सकेनौ भने पत्रिका बन्द गर्ने हिम्मत छ, खरेलले प्रश्न गरेका छन्। उनले विदेश जानुअघि सबै प्रक्रिया पूरा गरेर सम्बन्धित निकायलाई औपचारिक जानकारी गराएको समेत बताए। सभामुख, पार्टी सभापति तथा परराष्ट्र मन्त्रीलाई लिखित रूपमा जानकारी गराएर मात्र आफू भ्रमणमा गएको उनको भनाइ छ। त्यसैले सुटुक्क विदेश भागेको भन्ने भाषा प्रयोग गर्नु दुर्भावनापूर्ण रहेको खरेलको जिकिर छ। उनले संसदमा बोल्दै सार्वजनिक पदमा रहेका व्यक्तिमाथि समाचार लेख्दा सञ्चार माध्यमले थप जिम्मेवार बन्नुपर्ने धारणा राखे। राजनीतिक पूर्वाग्रह, अनुमान वा अपुष्ट स्रोतका आधारमा समाचार लेख्दा त्यसले व्यक्तिको प्रतिष्ठा मात्र नभई लोकतान्त्रिक संस्थामाथि समेत नकारात्मक प्रभाव पार्ने उनले बताए। पछिल्लो समय राजनीतिक व्यक्तित्वमाथि अनुसन्धान, भ्रष्टाचार र आर्थिक अनियमिततासँग जोडेर समाचार आउने क्रम बढिरहेका बेला खरेलले संसदमै उभिएर कडा प्रतिवाद गरेपछि आलोचना जन्माएको छ।